छोरीको जीवन बचाउन एक आमा आज चुपचाप आँसु पुछ्दै सबैसँग गुहार मागिरहेकी छन्। उनी कहिले अत्तालिन्छिन्, कहिले आफूलाई सम्हाल्छिन्। आँखा रसाएका हुन्छ तर स्वर बलियो बनाउँदै भन्छिन्, छोरी बचाउनु छ। यही बाध्यताले उनलाई आज सबैको ढोका ढकढक्याउन बाध्य बनाएको छ। ती आमा हुन् बेलबारी नगरपालिका वार्ड नम्बर 1 की विमला भट्टराई। उनकी छोरी रञ्जिता भट्टराई अहिले भारतको नयाँ दिल्लीस्थित राजीव गान्धी अस्पतालमा ब्लड क्यान्सरसँग जीवन मरणको लडाईँ लडिरहेकी छन्। चिकित्सकका अनुसार रञ्जिताको जीवन बचाउन बोन म्यारो ट्रान्सप्लान्ट अनिवार्य भइसकेको छ र त्यो पनि ढिलो गर्न नहुने अवस्थामा पुगेको छ। आमाको भनाइ सुन्दा अझ पीडादायक हुन्छ। रञ्जिता आफै चिकित्सा क्षेत्रमा थिइन्। डेन्टल अध्ययन गरेर काम गर्दै थप अध्ययन गर्ने सपना बोकेकी थिइन्। उनका आफ्नो पेसामा अरूको पीडा बुझ्ने रञ्जिता आज आफै अस्पतालको शय्यामा मृत्युसँग सङ्घर्ष गरिरहेकी छन्। उनका सपनाहरू आज उपचार खर्चको भारीले थिचिएका छन्। उपचारको क्रममा अहिलेसम्म करिब 45 देखि 50 लाख रुपैयाँ खर्च भइसकेको परिवारले जनाएको छ, तर उपचार अझै टुङ्गिएको छैन। आगामी बोन म्यारो ट्रान्सप्लान्ट र त्यसपछिको उपचारका लागि थप 40 लाख भन्दा बढी रकम आवश्यक पर्ने चिकित्सकको अनुमान रहेको छ। कमजोर आर्थिक अवस्थाका कारण परिवारले अब यो खर्च धान्न नसक्ने अवस्थामा पुगेपछि सबैसँग सहयोगको याचना गरिएको हो। समयमै बोन म्यारो ट्रान्सप्लान्ट हुन नसके रञ्जिताको जीवन गम्भीर जोखिममा पर्न सक्ने चिकित्सकको चेतावनीले आमाको मन झन चिरिन्छ। यही डर बोकेर विमला भट्टराई देश विदेशमा रहेका आफन्त, साथीभाइ, शुभचिन्तक, अभियन्ता र सहयोगी मनहरू समक्ष छोरीको जीवन बचाइदिन अनुरोध गरिरहेकी छन्। रञ्जिताकी बहिनी स्नेह भट्टराई पनि दिदीको पीडा लुकाउँदै मन्द मुस्कानमा मन थाम्छिन्। आवाज कापिए पनि उनी भन्छिन्, हामीले उपचार खर्च धान्न सकेनौँ, दिदीलाई बचाउन सबैको सहयोग चाहिएको छ। त्यो मुस्कानभित्र लुकेको पीडा शब्दभन्दा धेरै भारी देखिन्छ।
अहिले अब हामीले नसक्ने भएकाले हजुरहरूका अगाडि गुहार गरेका छौँ। हजुरहरूले सकेसम्म सहयोग गरिदिनु हुने हुन्छ भन्ने आशा राखेका छौँ।
नमस्ते, म विमला भट्टराई, बेलबारी 1मा बसोबास गर्छु। म मेरो छोरी चाहिँ बिरामी भएर दिल्ली राजीव गान्धी हस्पिटलमा छ।
उहाँलाई चाहिँ के भएको हो?
उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको हो। अब अहिलेसम्म मैले गर्ने चाहिँ गरिसकेँ होइन, आफ्नो जेठोले भ्याएसम्म सबै मैले गरेँ। अब चाहिँ मैले यहाँदेखि उता सकिनँ। मेरो ठुलो छोरी हो, ब्लड क्यान्सरको कारण उसलाई राजीव गान्धी दिल्ली लगिएको छ। अहिले उसलाई बोन म्यारो ट्रान्सफर गर्नुपर्ने भयो। तर अब यहाँदेखि मैले सकिनँ, जति अगाडि मैले सकेको गरेँ, आफ्नो भएको जति सबै सिद्ध्याएँ।
उहाँ बिरामी हुनुभएको चाहिँ कति भयो?
1.5 महिना भयो।
1.5 महिना।
हजुर। यहाँ
सुटनमा कसरी उहाँ चाहिँ बोन म्यारो क्यान्सरबाट पीडित हुनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो?
उहाँलाई चाहिँ अब उसले सुरुमा चाहिँ पेट दुख्यो भनेर हस्पिटल गएको हो। काठमाडौँको कुन हस्पिटल थियो बिर्सेँ फेरि।
काठमाडौँ लगेर जानुभयो?
हजुर, काठमाडौँ लगेको। उहाँ देखाएपछि हामीले डाइरेक्ट दिल्ली राजीव गान्धी लगेको। यहाँ हामी बसिराखेनौँ, यहाँ थाहा पाएपछि डाइरेक्ट लगेको राजीवमा, दिल्ली लगेको। अहिले वहीँ उपचार भइरहेछ।
अहिले कति वर्ष पुग्नुभयो उहाँ?
26।
26 वर्ष।
हजुर।
पढ्नु हुँदै थियो?
हजुर, उसले 3 वर्ष पढे चाहिँ सकेको चाहिँ थियो, डेन्टिस्ट पढेको थियो। उसले त्यो पढिसकेर त्यहाँदेखि माथि अझै पढ्छु भनेर चाहिँ काठमाडौँ गएको थियो। अब त्यस्तो घना सम्पत्ति भएर पढाएको नि होइन, उनीहरूले स्कलरसिपमा नाम निकाल्दै आफै ड्युटी गर्दै पढ्दै त्यसरी गरेको थियो। आफ्नो लागि आफै सङ्घर्ष गर्दै थिए।
कहाँ पढ्नु भएको उहाँले?
नोबेल विराटनगर। हजुर।
त्यहाँ पनि उहाँ तपाईँहरूले आग्रह गर्नुभयो?
छैन।
अहिले राजीव गान्धी हस्पिटलमा इन्डियामा उपचार भइरहँदाखेरि यस बेलासम्म तपाईँहरूको खर्च चाहिँ कसरी भइरहेछ? दैनिक रूपमा के कति खर्च चाहिन्छ तपाईँलाई चाहिँ नानीको उपचार गर्नको लागि?
अब अहिले चाहिँ आफूसँग जति जे थियो होइन, त्यो अलिअलि भएको पनि राखेर आफ्ना आफन्तसँग सबैसँग लिएको, ब्याजहरूमा पनि लिएको छु मैले। त्यो सबै त्यसैले नै चलाइराखेको छु म अहिलेसम्म चाहिँ। अब यहाँदेखि उता त कति लाग्छ के लाग्छ थाहै छैन, यकिनै छैन।
डाक्टरले प्रत्यारोपणको लागि कति खर्च लाग्छ भनेर भन्नुभएको छ?
उसले अब सुरु डिपोजिट त 20 लाख भनेको छ भारू, त्यहाँदेखि उता कति लाग्छ यकिनै छैन, थाहा छैन कति लाग्ने हो।
तपाईँहरूको प्रमुख आय स्रोतको बाटो के रहेको छ?
हाम्रो आय स्रोत त केही नै छैन।
हजुर,
एकजना हुनुहुन्छ, अब नानीको बाबा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, बाहिरको भरले त केही हुन्न, के कतारमा हुनुहुन्छ।
हजुर, कुन देशमा हुनुहुन्छ? कतारको पैसाले नानीको उपचार गर्न सक्ने स्थिति छ?
हजुर। छैन, त्यो त घर खर्चै मात्रै हो, घर खर्च मात्रै चल्थ्यो।
घर पनि ऋणमा होला।
हजुर।
अहिले घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा हामी अहिले आमा छोरी दुईजना मात्रै छौँ। यहाँ चाहिँ अब अर्की बहिनी छ, ऊ उहीँ दिदीसँगै छ।
दिदीसँगै।
हजुर।
दिदी कति वर्ष पुग्नुभयो? अथवा बहिनी कति वर्ष पुग्नुभयो?
बहिनी
उहाँको बहिनी हो नि होइन?
21-22 होला हौ।
22 वर्ष।
हजुर, 22-23 कति हो त्यस्तै पुगेको छ।
अहिले जेठी दिदीको उपचारको लागि जिम्मेवारीपूर्वक उहाँ चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुहुँदैछ।
हजुर हजुर हजुर। आफ्नो आर्थिक अवस्था भएन, सकिगयो, अब अलिअलि भएको सकेको छु मैले होइन। अब यही घर मात्रै हो, यो पनि अब भोलिका दिनमा अहिले जति पनि मैले ब्याजहरूमा लिएको छु लास्टमा यही हो उपाय, यसैले नै तिर्न पर्ने हुन्छ मैले यही चलाएर अहिले।
ऋण जति अब यो घर नै एउटा स्रोत हो, ऋण लिएको र ऋण तिर्ने पनि होइन, अरू विकल्पै छैन।
हजुर, यही मात्रै हो, अब अरू विकल्पै छैन। अब सर समाज इष्टमित्र अब हजुरहरू नै यसरी नै गुहारेको छु, अब सबैले साथ सपोर्ट दिनु होला भनेर।
छोरीले काम गर्नु पाउनुभयो डेन्टिस्ट पढिसके पछाडि?
गर्दै थिएँ, बेला मौकामा गर्दै थिएँ, तर अब यहाँदेखि उता फेरि अझै पढ्न मन लाग्यो भनेर ऊ काठमाडौँ गएकी थिए, तर वहीँ थाहा पाएँ उसले गएको 4-5 दिनमै बिरामी भइसक्यो। अनि
भनेपछि यसको सिम्टम्स चाहिँ पहिला देखिएन, एक्कासी मात्रै थाहा।
एक्कासी थाहा पाएको हो। थाहा पाउने बित्तिकै हामीले यहाँ उपचार गरेर राखिराखेनौँ, उतै लगेको हो नि। अब यहाँदेखि उता अब के गर्नु, आफू अब केही जान्दिनँ पनि बुझ्दिनँ पनि होइन। अब सबै टोलवासीहरू, छरछिमेकीहरू, हजुरहरू सबै समाजहरूलाई नै अब सर सपोर्ट गरिदिनु होला होइन, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आर्थिक सङ्कलनै गर्दाखेरि पनि त करिब 20 लाख भनेपछि तपाईँलाई 40 लाख त चाहियो नि होइन?
हजुर।
अनि मन बलियो बनाउनुहोस्। तपाईँ कहिले कहिले जानुहुन्छ नानी भेट्न यहाँदेखि?
भेट्न भन्नुभएको म गएको छुइनँ।
हजुर हजुर, यहाँदेखि।
उसको माइजू, माइली छोरी, ठुलो मम्मीको छोरा नि उनीहरू नै पालो पालो गरिरहनु भएको छ।
बुवाले के भन्नुहुँदैछ अहिले तपाईँको श्रीमानले?
उहाँले त केही भन्नुभएको छैन, के भन्नु र, अब आउँछु भन्नुभएको थियो, थाहा पाउने बित्तिकै आउनु नदिएको। घर खर्च गाह्रो हुन्थ्यो नि त, कतिपय ब्याजहरू तिर्दै गर्नुपर्ने छ। ब्याजमा लिएको पैसा सङ्घ संस्थाहरूबाट पनि लिएको छ, ब्याजमै व्यक्ति व्यक्ति पछि लिएको छ।
छोरी बिरामी हुँदा श्रीमान पनि आउनु पाउनुहुन्न, विकल्पै रहेन है।
हजुर हजुर। म सबैजनालाई आग्रह गर्छु होइन, मेरो छोरीलाई बचाइदिनुहोस्, उसले पनि संसार देख्नु पाओस् होइन। भर्खर उम्रिँदै गरेको नानी थियो। सबै सङ्घ संस्थाहरू, सर समाज, इष्टमित्र सबैजनालाई म यही भन्छु, मेरो छोरीको लागि होइन।